उज्यालो र एक्सन एडको सहकार्य कार्यक्रम हेरौं सुनौं बदलौं।
लैङ्गिक हिंसा सम्बोधनका लागि बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्था, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका प्रयास, लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकारका बजेटको कार्यान्वयन,
यी र यस्तै विषयहरूको समसामयिक छलफल अनि सम्वाद। हेरौं सुनौं बदलौं।
नमस्कार। रेडियो तथा पडकास्ट श्रृङ्खला हेरौं सुनौं बदलौंमा तपाईलाई स्वागत छ। म अच्युत घिमिरे। लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि स्थानीय स्तरमा बनेका संरचनाहरूको प्रभावकारिता, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका गतिविधि, जलवायु परिवर्तनले सीमान्तकृत वर्गमा पारेको प्रभाव जस्ता विषयवस्तु समेटेर तयार गरिएको कार्यक्रम हेरौं सुनौं बदलौं उज्यालो र एक्सन एड नेपालको सहकार्यमा तयार गरिएको कार्यक्रम हो। यो कार्यक्रम तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै उज्यालोको फेसबुक पेज र युट्युब साथै हाम्रो पात्रो पडकास्टबाट पनि कार्यक्रम हेर्न र सुन्न सकिन्छ। उज्यालोअनलाइन.कमबाट पनि यो कार्यक्रम फुर्सदका बेला डाउनलोड गरेर सुन्न सकिन्छ। आजको कार्यक्रमको विषय रहेको छ लैङ्गिक हिंसा अन्त्यका लागि रोकथामका पक्षहरू। मसँग यो विषयमा कुराकानी गर्नका लागि दुईजना पाहुनाहरू हुनुहुन्छ। सुमिरा श्रेष्ठ ज्ञानबोध रिसर्च एन्ड डेभलपमेन्ट संस्थाकी संस्थापक हुनुहुन्छ। त्यसैगरी रोटरी क्लब अफ काठमाडौँ हाइटकी अध्यक्ष र विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध महिला अधिकारकर्मी सुमिरा श्रेष्ठ र लैङ्गिक हिंसा अन्त्यका लागि पुरुष सञ्जाल सदस्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्थापना गरेको यो सञ्जालका सदस्य सुदीप चापागाईं पनि हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
लैङ्गिक हिंसा अन्त्यका लागि पुरुष सञ्जाल जुन गठन गरिएको छ, यो पुरुष सञ्जालको प्रभावकारिता यतिको समय भइसक्दाखेरि कस्तो पाउनु भएको छ तपाईँले?
खासमा यो मन्त्रालयले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो नेपालमा हुने यो लैङ्गिक हिंसा अन्त्य गर्नको लागि चाहिँ महिलाहरूको जुन एउटा महिला अधिकार आन्दोलन जुन छ, त्यो आन्दोलनमा पुरुषहरू बिना संलग्न नभइकन चाहिँ यो आन्दोलनले पूर्णता पाउँदैन भन्ने कुरालाई चाहिँ ध्यान राखेर पुरुषहरूको संलग्नता बढाउन र पुरुषहरू संलग्न भएर भएका राम्रा कामहरूको प्रचार प्रसार पनि गर्न, नयाँ पुरुष सदस्यहरूलाई पनि यो अभियानमा जोड्नको लागि चाहिँ यसको गठन गरेको हो। यसको लागि चाहिँ 2075 सालमा यसको निर्देशिका बनाएर चाहिँ गठन गरिसकेपछि हामी चाहिँ अहिले दोस्रो कार्यकालमा, दोस्रो लटको चाहिँ कार्यकालमा छौँ। र यसको प्रभावकारिताको हिसाबले हेर्दा हामी विभिन्न क्षेत्रमा कार्यरत, जसले चाहिँ यो विषय र मुद्दालाई बुझेर विभिन्न क्षेत्रमा कार्यरत, विभिन्न ठाउँमा रहेर कार्यरत साथीहरू चाहिँ हामी यसमा सदस्यको रूपमा छौँ। र यसमा अहिले हामीले अलिकति अनुभवलाई नै जोड्ने कुरालाई अलि हामी बढी प्राथमिकतामा दिएर काम गरिराखेको छौँ। हाम्रोमा अलिकति ग्याप पनि के छ, यो अभियानमा चाहिँ ग्याप के देखिएको छ भन्दा पोलिसी लेभलमा काम गर्ने मान्छेहरू, नीतिगत तहमा सुझाव दिने मान्छेहरू चाहिँ ग्राउन्ड रियालिटीबाट अलिकति टाढा र ग्राउन्ड रियालिटीसँग जसले फेस गरिराखेको छ त्यो चाहिँ पोलिसी लेभलको फिडब्याकमा, पोलिसी लेभलको इन्भल्भमेन्टमा चाहिँ अलिक कम देखिएको कारणले गर्दा यसलाई कसरी यो दुइटैको अनुभव, दुइटैको कुरालाई चाहिँ कसरी मिक्स गरेर चाहिँ हामीले साझा तरिकाले काम गर्न सकिन्छ भनेर अहिले हामी छलफलकै क्रममा छौँ। र मन्त्रालयले चाहिँ अब यो लैङ्गिक हिंसा निवारणको चाहिँ एउटा रणनीति पनि निर्माण गर्न लागेको छ। त्यसमा पनि हामीले अब यो समग्र तहबाट सबैको अनुभवलाई चाहिँ त्यसमा मिसाउने कोसिस चाहिँ गर्दैछौँ। र अहिले नै यसको अझै प्रभावकारिता, यसको अझै भूमिकालाई चाहिँ विकास गर्नकै लागि चाहिँ हामीले सुरुवाती चरणमै पनि छौँ हामी। त्यो भएको भएर यसैको भूमिकालाई अझै बढी कसरी डिफाइन गर्ने, कसरी बढी चाहिँ बनाउने र यो सोच्ने बुझ्ने खालको माहौललाई चाहिँ कसरी मन्त्रालयले अझ बढी सदुपयोग गर्ने भन्ने विषयमा छलफलकै क्रममा छ। त्यो भएको भएर कामै चाहिँ अहिले एकदमै यो गर्यो त्यो गर्यो भनेर चाहिँ भन्न सकिने स्थिति नभए पनि फ्रेमिङ चाहिँ हामी एकदमै गर्दैछौँ र यो विषयप्रति चाहिँ एकदम संवेदनशीलता राखेर अहिलेसम्म भएका अनुभवको जगमा चाहिँ हामीले नयाँ कसरी गर्ने भन्ने चाहिँ एकदम छ।
योजनामा चाहिँ छौँ हामी, फ्रेमिङहरू बन्दैछ। हजुर सुमिराजी, यो लैङ्गिक हिंसा अन्त्यका लागि अहिलेसम्म भएका प्रयासहरूलाई नेपालमा तपाईँले कसरी हेर्नुभएको छ?
अब नेपालको सन्दर्भमा र विश्वव्यापी सन्दर्भमा पनि पहिला त अभियान होइन, महिला आन्दोलनको कुरा गर्दाखेरि चाहिँ अब बेसिक राइट्स, आधारभूत अधिकारका लागि सङ्घर्ष गर्दा गर्दै अगाडि बढेको कुरालाई हेर्दाखेरि चाहिँ हामीले समसामयिक विषय जसले चाहिँ महिला अधिकारलाई चाहिँ रोक्छ अथवा महिला अधिकारलाई प्रत्याभूत हुन दिँदैन, त्यस्ता अधिकारहरूको सङ्घर्षका लागि सुरु भयो।
त्यसपछि चाहिँ बिस्तारै अब हामीले हेर्दाखेरि समसामयिक विषयहरूको उठान, त्यसपछि आएर हामीले जस्तो जति पनि अब लजहरूको कुरा छ नि, कानुनहरू निर्माणका कुराहरू भयो, सँगसँगै जनचेतनाका कुराहरू भए र त्यो सँगसँगै चाहिँ हामीले हिंसाको कुरा भइसकेपछि हिंसा रोकथामको कुरा त एउटा छँदैछ पाटो, तर हिंसा भइसकेपछिका यो क्युरेटिभ मेजर्सहरू भन्छौँ नि, जुन चाहिँ अब हिंसा भइसकेपछि के गर्ने त, किनभने हिंसा भइसकेपछि झन् थुप्रै अप्ठ्याराहरू छन्। त्यहाँ चाहिँ स्वास्थ्यसँग सम्बन्धित रहेर कानुन अब जस्तै न्यायको पहुँचका कुराहरू छन्, त्यसपछि चाहिँ इमिडिएट सेल्टरहरूको कुराहरू छ, बासको कुराहरू छ र समाजमै फेरि पुनर्स्थापना गर्नुपर्ने कुराहरू छन् होइन। यस्ता कुराहरू चाहिँ धेरै नै भएको छ र अहिले आएर चाहिँ यसलाई चाहिँ एउटा कलेक्टिभ एजेन्डा, यो भनेको चाहिँ सबैको विषय हो। महिला हिंसाको कुरा गर्दा महिलाको मात्र विषय होइन, यो भनेको चाहिँ समाजको विषय हो, यो भनेको देशको विषय हो, यो भनेको चाहिँ राज्यको विषय हो र होल ग्लोबकै विषय हो भन्ने कुरामा चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ।
लैङ्गिक हिंसा त यो कम्प्लिट निर्मूलै पार्न त सजिलो पनि हुँदैन होला, यसलाई त कम गर्दै लैजाने मात्रै हो हामीले। अब यो कस्तो भने हिंसाको पनि प्रकार र रूप हुँदो रहेछ, यो एकदम लगभग दशक दशकमा चाहिँ फेरिएको हो कि यसको रूप जस्तो पनि हामीले यही कार्यक्रमको सञ्चालनको दौरानमा पनि अरू विभिन्न पाहुनाहरूले भन्नुभएको अनुसार चाहिँ हिंसाको रूप कहिले एउटा प्रकारको छ भने फेरि केही वर्ष पछाडि त्यो अर्को रूप पनि लिँदो रहेछ। समाजमा त्यस्तो खालको हिंसाको रूपलाई चाहिँ चिन्ने कसरी होला र त्यसलाई निर्क्योल गरेर रोकथामका लागि हामीले गर्न सक्ने पहलहरू के कस्ता हुन सक्छन्? दुईजना मध्ये जसले भन्नुभए पनि हुन्छ।
हुन्छ, भनौँ।
सुमिराजी हजुर।
अब यहाँले भनेको कुरा एकदमै सही, किनभने यो हिंसाको कुरा गरिरहँदाखेरि चाहिँ यो चेन्ज भइरहन्छ होइन, यसको चाहिँ प्रकार फरक भइरहन्छ, यसको इन्टेन्सिटी भन्छ नि, यसले पार्ने प्रभावहरू फरक भइरहन्छ। पहिला पहिला चाहिँ अब खाना लाउन गरेको सङ्घर्ष वा कुटपिटको हिंसाको कुराहरू गरे, अहिले आएर चाहिँ मानसिक हिंसाका कुराहरू पनि छन्। अब यहाँले अहिले हेरिरहनु भयो भने अहिलेको समसामयिक विषयलाई हेरिराख्दाखेरि चाहिँ हामीले अनलाइन होइन, अनलाइनबाट हुने खालका हिंसाहरू धेरै देखिन्छ। अनलाइनबाट हुने हिंसा कुटपिटको लेभलमा नभए पनि होइन, पछि आएर चाहिँ अब भेट्दाखेरि चाहिँ कुटपिट हुने, त्यसले चाहिँ हिंसा बढाउने कुराहरू छ। त्यसबाहेक चाहिँ अब आजकल त अब डक्सिङ भन्छ नि, अब जस्तै एकदमै, अनि त्यसपछि डिपफेकका कुराहरू छन् होइन। अब भाइरल गरिदिने होइन, नम्बरहरू भाइरल गरेर चाहिँ अब तथानाम बदनाम गर्ने, फोनमा चाहिँ गाली गलोज गर्ने अथवा ए के छ तिम्रो हालखबर भन्ने खालको ऱ्यान्डम मान्छेको फोन आउने, यस्ता कुराहरू पनि छन्।
बदनाम गर्ने,
र अब अहिले हेर्दाखेरि चाहिँ पहिला अब जस्तै प्रपर्टी राइट्सको कुरा चाहिँ पहिला नदिने भन्ने कुराहरू थियो भने अहिले चाहिँ के के तरिकाले चाहिँ अब त्यसलाई कसरी, पहिला खुलेआम नदिने भन्ने कुरा थियो भने अहिले आएर चाहिँ अब दिन पर्छ, तर फेरि घुमाएर चाहिँ अब विभिन्न होइन, विभिन्न एउटा चाहिँ परिस्थितिको सिर्जना गरेर चाहिँ त्यस्ता खालका कुराहरू पनि छन्।
दिनु परेपछि फेरि घुमाएर।
अहिले तत्कालै हेर्दाखेरि चाहिँ हामीले अब यो मानसिक स्वास्थ्यका कुराहरू र मानसिक हिंसाका कुराहरू पनि धेरै नै छ। अब देखिँदैन, जिउमा शरीरमा कुनै चोटपटक देखिँदैन, तर त्यसले हाम्रो मन हृदयमा र त्यो व्यक्तिको एउटा चाहिँ कति खालको मानसिक यातना र तनाव भोगेको छ भन्ने कुरा चाहिँ एकदमै विकराल छ यो कुराहरू है। त्यसैले चेन्ज चाहिँ भइ नै राखेको छ। अब हामीले पनि पहिला पहिला गर्दाखेरि घरेलु हिंसाकोबाट कुरा सुरु गऱ्यौँ, त्यसपछि घरेलु हिंसा मात्र होइन, हामीले चाहिँ कार्यस्थलको हिंसाका कुरा गऱ्यौँ होइन। अहिले हुँदा हुँदा त्यसपछि चाहिँ एउटा चाहिँ सार्वजनिक स्थलमा हुने हिंसाको कुरा गऱ्यौँ। अब यस्ता विभिन्न कुराहरू गरिरहँदाखेरि चाहिँ फेरिएको स्वरूप छ र त्यसको प्रभाव पनि फेरि अझै बदलिँदो प्रभाव छ र त्यसलाई हामीले एड्रेस गर्ने कुराहरू पनि अब बदलिँदै गएको छ, तर पुग नपुग भइ नै हाल्ने रहेछ।
सुदीपजी, हामी पुरुषको आँखाबाट हेर्दाखेरि यसलाई यही आँखाबाट देखिन्छ कि केही फरक पनि देखिन्छ?
धेरै फरक देखिन्छ। अब म्याडमले भनेको कुरामा चाहिँ म थोरै थप्नु खोजेको, पहिला चाहिँ घरेलु हिंसाको मात्रै कुरा किन हुन्थ्यो भन्दा महिलाहरू बढी जसो घरमै मात्रै बस्नुहुन्थ्यो। तर समय फेरिएसँगै चाहिँ के भयो भन्दा महिलाहरू बाहिर पनि निस्किनु भयो, बजार जानुहुन्छ, अफिस जानुहुन्छ, अरू अरू ठाउँमा जानुहुन्छ र त्यो महिलाहरू जहाँ जहाँ जानुहुन्छ त्यो हिंस्रक मानसिकता जुन नियत छ त्यो नियत चाहिँ जस्ताको तस्तै छ कि त्यो तरिका बदलियो होइन, माध्यम बदलियो, तर त्यो नियत चाहिँ त्यो जस्ताको तस्तै भएको कारणले गर्दा महिलाहरू पहिला घरमा भए भएर घरमा मात्रै हिंसा हुन्थ्यो, अहिले अन्त पनि जाने भए भएर अन्त पनि हिंसाहरू हिंसा पनि सँगसँगै हिँड्यो।
हिंसा पनि हिँड्न थाल्यो सँगसँगै।
त्यो चाहिँ के भयो, त्यो समस्या चाहिँ खास के भन्दा त्यो हिंसा गर्ने नियत चाहिँ जस्ताको तस्तै छ, भित्रको कुरा त त्यही छ, बाहिर चाहिँ गर्ने कसरी भन्ने मात्रै फरक पऱ्यो। अब पुरुषहरूको आँखाबाट चाहिँ के पनि हुन्छ भन्दा त्यही नियतको कुरा गर्दाखेरि म पुरुष भएर सोध्छु कि मानव भएर सोध्छु भन्ने कुरा हो। खासमा प्रकृतिले त जन्म दिने बेलामा या यो पृथ्वीमा आउने बेलामा त महिला पुरुष भन्ने कुरा भन्दा पनि एउटा मानवको हिसाबले प्रकृतिले त हामीलाई मानव भनेर चिन्छ, एउटा प्राणीको हिसाबले चिन्छ, राज्यले पनि हामीलाई नागरिकै भनेर चिन्छ, महिलालाई पनि एउटा नागरिक गन्छ, मलाई पनि एउटा नागरिक गन्छ।
हैसियत समानै भए पनि अब हामीले यो परम्पराकालदेखि चाहिँ एउटा पक्ष जुन पुरुष पक्षलाई चाहिँ अलिकति त्यस्तो खालको व्यवस्थाहरू बन्दै गयो, उहाँहरूलाई सजिलो हुँदै गयो, महिलाहरूलाई चाहिँ त्यस्तो खालको व्यवस्थाले अप्ठ्यारो पार्दै गयो, जसले गर्दा विकास गर्ने कुरामा चेतनाको विकासदेखि लिएर अरू पनि विकासका कुराहरूमा चाहिँ उहाँहरूलाई अवसर कम हुँदै गएको कारणले गर्दाखेरि हामीले उहाँलाई कमजोर बनायौँ र पछि कमजोर हुनुहुन्छ भन्यौँ। त्यही कमजोरी भएको कारणले गर्दा अवसर पनि दिएनौँ हामी। र अहिले हाम्रो यो पुरुषहरूले हेर्ने आँखा चाहिँ के हुन्छ भन्दा धेरै कुरा भइसक्यो नि त, अब सबै कुरा मिलिसक्यो, संविधानमा लेखिसक्यो, कानुनमा लेखिसक्यो होइन, सबै कुरा सबै ठाउँमा।
हजुर हजुर
अब अहिले त धेरै ठाउँमा आरक्षणको कुराहरू पनि छ, उहाँहरूलाई विशेष अवसरहरू दिएको कुराहरू पनि छ।
हजुर।
तर हामीले त्यो सँगै चाहिँ हामीले उहाँहरूलाई पुर्याएको क्षति, त्यसले गर्दा उहाँहरूलाई उठ्न लागेको समय होइन, त्यसपछि उहाँहरूले गर्ने प्रतिक्रिया, त्यो सबै कुरामा चाहिँ हामी कतिको सँगै छौँ त उहाँहरूसँग, उहाँहरूलाई कतिको समर्थन गर्दैछौँ त भन्ने अर्को प्रश्न हो। म त्यही भएर महिला मात्रै भनेर सोचेँ भन्दा पनि मैले जति मेरो बहिनीको, मेरो श्रीमतीको, मेरो आमासँग मैले उहाँहरूको समस्यालाई जति रिलेट गर्न सक्छु, समग्र महिला चाहिँ हामी त्यसै गरी नै हामी उहाँहरूको समस्यालाई चाहिँ रिलेट गर्न सक्नुपर्छ,
पुरुषले आफ्नो मनोविज्ञानलाई सच्याउने मात्रै हो भने पनि हिंसा धेरै नियन्त्रण गर्न सकिन्छ।
धेरै नियन्त्रण गर्न सकिन्छ। र अहिले पुरुषको मात्रै भन्दा नि यो पुरुषवादी सोच चाहिँ खास ठुलो कुरा हो। पुरुषको मात्रै सोच भन्दा पनि पुरुषवादी सोच जुन चाहिँ महिलामा पनि छ, सासूहरूमा त्यो पुरुषवादी सोच भएको कारणले गर्दाखेरि मेरो छोरासँग विवाह गरेको कारणले गर्दा कोही आएको चाहिँ बुहारीलाई उहाँहरूले हेप्नुहुन्छ भने त्यो पनि पुरुषवादी संस्कृति हो अथवा सोच हो। त्यो सोच चाहिँ खासमा हाम्रो सबैभन्दा ठुलो लडाइँ भनेको महिलासँग, महिलाको पुरुषसँग या चाहिँ यो अरू कसैसँग भन्दा पनि त्यो जुन सोच सबैसँग भित्र त्यो भएको सोचलाई चाहिँ कसरी हटाउने भन्ने चाहिँ अहिलेको सबैभन्दा ठुलो प्रश्न हो।
सुमिराजी, हामी अब 20-30 वर्षदेखि, कमसेकम 30-40 वर्षदेखि त यो खालको आन्दोलन चलिरहेको छ नि नेपालमा, तैपनि उहाँले भन्नुभएको जस्तो सोचलाई बदल्न किन सकेनौँ? के कारणले होला?
सोचलाई बदल्न एकदमै गाह्रो, किनभने यो मान्छेको एउटा सोच्ने तरिका भन्ने कुरा चाहिँ हाम्रो अपब्रिङ्गिङ हुन्छ नि, हामीले जन्मेदेखिको कस्तो खालको इन्भाइरोमेन्टमा चाहिँ त्यो बच्चा हुर्केको छ, उसको वरिपरि उसले के देख्छ भन्ने कुराबाट हुन्छ, उसले कस्तो खालको ज्ञान पाइराखेको छ भन्ने कुराबाट हुन्छ। त्यो बिहेभियरल चेन्ज भन्छ नि, व्यवहारिक परिवर्तन गर्न चाहिँ धेरै नै गाह्रो छ। अब हामीले काम गर्ने दौरानमा चाहिँ अब हामीले एउटा सुरुमा चाहिँ अब जनचेतना बाट सुरु गऱ्यौँ होइन। जनचेतनाबाट सुरु गर्दाखेरि चाहिँ समसामयिक विषयहरूको उठानहरू गऱ्यौँ, तर हामीले कसलाई गरिराख्यौँ भन्दाखेरि जो चाहिँ पीडित भयो नि उहाँहरूलाई गऱ्यौँ। एउटा चाहिँ सेल्फ अवेरनेसको कुरा गर्नको लागि हामीले उहाँहरूसँग गऱ्यौँ, तर त्यो पीडकहरूलाई चाहिँ हामीले छ नि उहाँहरूलाई चाहिँ एन्गेज गराउनको लागि चाहिँ हाम्रो अझ प्रयास अलिकति पुगेन भनौँ, अझ बल पुगेन, तर यसमा परिवर्तन हुँदैछ होइन। त्यसपछि चाहिँ हामीले अब कानुन नीति परिवर्तन गर्नको लागि हामीले जोड दियौँ, किनभने राज्यले त एउटा सिस्टममा चल्नुको लागि त हरेक व्यक्ति सेन्ट्रिक रहेर त हामीले सेवा दिइराख्न पनि त गाह्रो छ। यदि एउटा चाहिँ एउटा संरचना खडा हुन्छ, एउटा चाहिँ एउटा सर्टेन सिस्टममा चाहिँ जान्छ भने त्यो हिसाबले चाहिँ एउटा कानुनको भरमा चाहिँ धेरैले सेवा सुविधा पाउँछन् र यस्ता खालका जति पनि हिंसाका कुराहरू छन् त्यो चाहिँ घट्दै जान्छ भन्ने अन्डरस्ट्यान्डिङ भएर फेरि हामीले नीतिगत तहहरूमा चाहिँ च्यालेन्ज गर्ने, हामीले चाहिँ कानुनहरू परिवर्तन गर्न लाग्ने कुराहरू भयो। तर अघि हामीले अघि पनि कुरा गऱ्यौँ कि बदलिँदै जान्छ रहेछ क्या, यो बदलिँदै जान्छ। यो उहाँले अघि भन्नुभयो नि पुरुषवादी सोचको यो हाबी के, यो पितृसत्ता जुन चाहिँ एउटा पुरुष प्रधान रहने जति सिस्टम एउटा फ्यामिलीमा एउटा समाजमा, त्यो एउटा चाहिँ एउटा चेन्ज गरेर चाहिँ होइन अर्को लैङ्गिक अर्को फरक लैङ्गिकता भएको व्यक्तिले पनि त्यो चाहिँ एउटा प्रधान भएर होइन फ्यामिली र समुदायको गर्न सक्छ भन्ने खालको चेतनाको चाहिँ कमी भएर नै हो। अहिले आएर हेर्नुभयो भने हामीले पुरुष बाहेक अब जस्तै महिला होइन, अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई पनि हामीले प्रधान मान्न सक्ने चाहिँ त्यो सोच नै आएको छैन। अब धेरै मेहनत गरेका छौँ, तर हिंसाका प्रकार र स्वरूपको कुरा गरिरहँदाखेरि हामीले काम गर्ने व्यक्तिहरू पनि फरक हुन लागे होइन। पहिला एकदम लुकेर बसेको समुदायहरू बिस्तारै आउने क्रममा छन्। हामी यौन श्रमिक महिलाहरूको कुरा गर्दैनौँ, हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको कुरा गरिरहेका छैनौँ, हामी महिलाहरूमा पनि इन्जेक्टिङ ड्रग युजर्सहरूको कुरा गर्दैनौँ, हामी युवा महिलाहरूको कुरा गरिरहेका छैनौँ होइन। भनेपछि यो जति जति हाम्रो कामको पेस बढ्दै गयो त्यति त्यति हामीमा चिन्तन चाहिँ अलिकति हाम्रो चिन्तनहरू चिन्तन मनन गर्ने क्रममा चाहिँ विभिन्न अन्तर्श्रेणीका कुराहरू आए, इन्टरसेक्सनालिटीको कुराहरू आए भनेपछि त्यही हिसाबले चाहिँ कुराहरू आए। यो चेन्जै नभएको चाहिँ होइन, सर्टेन लेभलसम्म चाहिँ परिवर्तन भएको छ।
सकारात्मक कुराहरू भएको छ। तर त्यो भनिराख्दाखेरि थप कुराहरू, नयाँ नयाँ कुराहरू आइराख्दाखेरि चाहिँ यो चेन्ज नभएको जस्तो चाहिँ देखेको हो। परिवर्तन भनेको चाहिँ every change is the only inevitable thing भन्छ नि त होइन। परिवर्तन मात्र त्यस्तो कुरा हो जो परिवर्तन भइरहन्छ होइन।
जहिले परिवर्तन भइरहन्छ।
सो त्यो कुराले चाहिँ चेन्ज नभएको चाहिँ होइन होइन, तर त्यो स्वरूप चाहिँ चेन्ज भयो र त्यो सँगसँगै हामीले एड्रेस गर्नुपर्ने मुद्दाहरू पनि फरक फरक मुद्दाहरू आइ नै राखेका छन्। त्यो जसलाई चाहिँ हामीले प्रयासरत छौँ भनौँ न।
अब एउटा चाहिँ कस्तो भने एउटा लर्निङ भन्छ नि, हामीले पहिलेदेखि जे देखेर आयौँ वंशानुगत रूपमा हजुरबुवा हजुरआमा बुवा आमाले गर्नुभएको देखेर आएपछि त्यही नै लर्निङ हुँदै जान्छ। पितृसत्तात्मक सोच अब पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ, तर त्यसलाई अहिलेका पढे लेखेकाहरूले फेरि डिलर्निङको पाटो, त्यो हामीले सिकेर आएको कुरालाई चाहिँ बदल्छु भनेर भन्ने कोसिस चाहिँ शिक्षित युवा युवतीहरूमा त्यो कतिको पाउनुहुन्छ सुदीपजी?
यसमा चाहिँ अघि उहाँकै कुरामा अलिकति कन्टिन्यू गर्दाखेरि यसमा सजिलो, जस्तो हामीले थुप्रै खालको संरचनाहरू, थुप्रै माहौल बनाउने कुरा भन्छ नि, कानुन बनाएर, नीति बनाएर, कार्यक्रम बनाएर, संरचना बनाएर त्यो धेरै गरेर माहौल चाहिँ बनाउने कोसिस गऱ्यौँ। तर मूल जड भनेको त मान्छेको सोच हो नि त खासमा। त्यो सोच चाहिँ कसरी परिवर्तन गर्ने भन्ने विषयमा चाहिँ हामीले कानुनै बनाएर गर्न मिल्दैन है भनेर मात्रै मान्छेको सोच परिवर्तन नहुँदो रहेछ। हाम्रो एक्सपिरियन्स त त्यो छ नि त। त्यो भएर खासमा त यो समाजको उपज हो नि त, यो भनेको त समाजले बनाएको व्यवस्था हो, समाजबाट निस्केको कुरा हो भने त्यही समाजको त्यो सोच, यो सिस्टमलाई चाहिँ चेन्ज गर्नको लागि समाजमा बढी चाहिँ हामीले केन्द्रीय अबको अभियान चाहिँ हाम्रो त्यो भनेको हाम्रो मूल्य परम्परा, हाम्रो सांस्कृतिक परम्पराहरू, त्यसमा चाहिँ अब राज्य लगायत हामी जस्तो अभियानकर्ताहरूले त्यो सेक्टरमा चाहिँ हाम्रो धार्मिक क्षेत्रले कसरी धर्मभित्र पनि त विभेदको कुराहरू छ, त्यस्तै अब हाम्रो सामाजिक यो संरचना मूल्य प्रणालीभित्र पनि त्यो भएका त्यस्ता खालका कुराहरूलाई गर्नुपर्छ। बाँकी अब अहिलेको नयाँ पिँढीहरूले च्यालेन्ज गर्ने कुराहरू चाहिँ छ, गरी पनि राख्नु भएको छ, तर त्यहाँभित्र पनि अझै के देखिन्छ भन्दाखेरि त्यो हामीले पहिला गरे जस्तो घरमा भाँडा माझ्ने कुरामा चाहिँ अलिकति समानता आयो भन्दैमा चाहिँ समानता आयो भन्न चाहिँ म चाहिँ मान्दिनँ। हाम्रोमा अहिलेको अभियानकर्ताहरूमा कस्तो पनि भएको छ भन्दा मैले त बिहान आफ्नो भाँडा आफै माझ्छु या मेरो लुगा आफै धुन्छु भन्दैमा चाहिँ लैङ्गिक समानता मैले गरेँ या त्यो भयो भन्ने होइन। खासमा भनेको उहाँहरूलाई एज अ ह्युमन चाहिँ उहाँहरूले गर्न खोजेको कुरा, उहाँहरूसँग भएको पोटेन्सियललाई चाहिँ उहाँ विकास गरेर उहाँहरूले चाहिँ के भन्छ भन्दा समान मानवको हैसियतले चाहिँ उहाँहरूले आफ्नो विकास गर्ने त्यो स्वतन्त्रताको उपयोग गर्न पाउनु पर्यो।
मेरो बुवाले कमाउनु जाँदाखेरि आमाले पकाएर खुवाउनु भएको थियो, त्यो भएर मलाई पनि तिमीले पकाएर खुवाउनुपर्छ भन्ने सोच चाहिँ छोड्दै गयौँ। अब म भाँडा माझ्छु मेरो ठिक छ भन्यौँ, तर उनलाई काममा चाहिँ पठाएनौँ।
उनलाई काममा पनि पठाएन।
पुरुष भएर सोच्दा
अनि अर्को कुरा के छ भन्दा त्यो घेरा जुन छ नि, त्यो घेराभित्र हाम्रोमा चाहिँ के छ भन्दा छोरा मान्छेहरूले भन्ने गरेको स्वतन्त्र छोडिदिएकै छ नि, म चाहिँ को हो कि मैले उसलाई स्वतन्त्रता दिने मान्छे त म होइन नि त, खास मसँग त्यो अधिकार हैसियत त छैन, ऊ आफै स्वतन्त्र छ नि त, व्यक्ति हो ऊ पनि।
यहाँनिर डिलर्निङको जरुरत छ,
एकदमै एकदमै धेरै च्यालेन्ज गर्नुपर्ने कुरा चाहिँ मैले दिएकै छु, मैले छोडिदिएकै छु भन्ने कुरा भन्दा पनि ऊ छोडिएकै मान्छे हो, ऊ स्वतन्त्रै मान्छे हो नि त। हामी संयोगवश या कुनै यो अहिलेको हाम्रो सामाजिक परम्पराले गर्दा ऊ मेरो घरमा आयो वैवाहिक सम्बन्ध कायम भएर भन्ने कुरा न हो, खासमा त ऊ स्वतन्त्र व्यक्ति हो। त्यही उनीहरूलाई चाहिँ त्यो खालको माहौल चाहिँ हामीले यो समाजले चाहिँ सिर्जना गरिदिनुपर्छ। त्यसमा चाहिँ यो सोच अलिकति बाधक भइरहेको बेलामा अब नयाँ पिँढीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मैले गरेँ भनेर देखाउने भन्दा पनि भयो कि भएन, म त्यो कुरालाई चाहिँ इन्स्योर गरिराख्ने र महिलाहरूमा पनि केही कुराहरूमा अझै पनि उहाँहरूमा अलिकति हिम्मतको आवश्यकता, अलिकति फरक बुझाइको आवश्यकता छ, उहाँहरूमा पनि गर्नुपर्ने कुराहरू धेरै छ। उहाँले भन्नुभयो महिलाहरू पहिला चाहिँ हामी पीडितहरूलाई बढी चाहिँ फोकस भएर काम गरियो भन्ने भयो, तर पीडित अहिले हाम्रो बनेका संरचनाहरूले पनि बढी चाहिँ यो जनचेतना जगाउने खालको कुराहरूमा त्यस्तोमा चाहिँ हामी बढी लगानी पनि गऱ्यौँ, बढी ध्यान पनि केन्द्रित गऱ्यौँ। तर त्यहाँभित्र पनि हामीले अझै पनि त्यो बाँडेर हेर्नुपर्ने छ कि जस्तो महिलाको समस्या भनेर मात्रै हामीले सम्बोधन गर्न मिल्दैन। दलित महिलाको समस्या छुट्टै छन्, पहाडमा बस्ने महिलाको समस्या छुट्टै छन्, ग्रामीण भेगमा बस्ने महिलाका समस्या छुट्टै छन्। हामीले त्यो सोलो डोलोमा योजना बनाउने, सोलो डोलोमा बोल्ने, सोलो डोलोमा कार्यक्रम गर्ने गर्दाखेरि पनि खासमा रियल समस्या चाहिँ समाधान गर्न सकेका छैनौँ हामीले। त्यो भएको भएर जो जहाँ जसरी काम गर्दैछ हामीले पहिला सुरु चाहिँ हामीले काम गर्न सुरु गर्नुभन्दा पहिला पनि हामी कसको लागि काम गर्दैछौँ भन्ने कुराबाट चाहिँ अब काठमाडौँमा बस्ने महिलाहरूको समस्या अर्कै छ, तर कपिलवस्तुमा बस्ने महिलाहरूको समस्या अर्कै छ। त्यो भएको भएर हामीले चाहिँ एकदमै छुट्याएर एकदमै स्पेसिफिक भएर पनि हेर्नुपर्छ।
डिस्टिङ्ग्विस हुनु पर्यो ठाउँ अनुसारको।
तर संरचना चाहिँ फेरि के हो भन्दा सोच चाहिँ फेरि जहाँ पनि एउटै हो। फेरि काठमाडौँमा पनि सोच त्यही हो, त्यहाँ पनि सोच, तरिका चाहिँ फरक हो, व्यवहार चाहिँ फरक हो, तर सोच त्यही हो। त्यसलाई गर्ने एउटा डिल गर्ने एउटा तरिका अपनाउनुपर्छ हामीले। त्यसमा राज्यले पनि त्यही अनुसारको सोच्नु पर्यो। अहिले हाम्रो अवसर भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह छ। ठ्याक्क हाम्रो जुन जसरी जसरी चाहिँ हाम्रो समाजको ऊ छ त्यसरी चाहिँ राष्ट्रिय स्तरमा हुने सोलो सबैलाई काम गर्ने खालको पोलिसीहरू, सबैलाई काम गर्ने खालको संरचनाहरू चाहिँ केन्द्रले बनाइदिने, प्रदेश स्पेसिफिक अलिकति अलिकति चाहिँ प्रदेशले गरिदिने, गाउँकै समस्या चाहिँ स्थानीय तहले वडाले गरिदियो भने यसलाई चाहिँ अनि यसमा चाहिँ हामी जस्ता अभियानकर्ताहरू चाहिँ कहाँ आफू छौँ, कहाँ मिल्छ त्यहाँ गएर चाहिँ आफूसँग भएको ज्ञान, सिप, क्षमता, दक्षता चाहिँ उहाँहरूलाई समर्थन गर्ने, त्यसको उहाँहरूले बनाएको नीतिलाई प्रचार गर्ने, त्यसमा चाहिँ हामी बढी अलि इङ्गेज हुनुपर्छ। र अहिले चाहिँ अलिकति बिस्तारै यो अभियान पनि संविधान आएपछि चाहिँ धेरै कुरा भयो भन्ने मान्यताले गर्दाखेरि अभियानै पनि सेलाएको चाहिँ देखिन्छ। पहिला जस्तो खालको चर्चा भन्दा पनि धेरै कुरा लेखिसक्यो नि, कानुनमा भइसक्यो नि, अब मेयर र उपमेयरमध्ये एकजना महिला भइसक्यो नि, राष्ट्रपति उपराष्ट्रपतिमध्ये एकजना भइसक्यो, त्यो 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 लजिकले गर्दाखेरि चाहिँ खासमा वास्तविक समस्या त त्यसले सम्बोधन चाहिँ गरेको छ जस्तो मलाई लाग्दैन।
सुमिराजी, अब यतिका सङ्घ संस्थाहरू छन् होइन, महिलामाथि नै काम गरिरहेको अथवा हिंसाका विरुद्ध काम गरिरहेको, र अनि हामीले शिक्षित साक्षरहरूको स्तर पनि अब पहिलाभन्दा अनुपात पनि बढेको छ। यसो हुँदाखेरि अहिले भइरहेका कामहरू सङ्घ संस्थाहरूले अब फोकस गर्नुपर्ने पक्षहरू के के हो जस्तो लाग्छ तपाईँलाई?
अब संस्थाहरूको कुरा गर्दाखेरि चाहिँ संस्थाहरू जहिले पनि अब सरकारसँगको अब नजिक रहेर काम गर्ने युनिट भनौँ होइन, अब रिप्लेसेबल कुरा त होइन, तर कम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ अगाडि बढ्ने हो। अब एक त संस्थाहरूको चाहिँ मोरओभर सुरुमा चाहिँ संस्थाहरू फङ्सन हुने अथवा चल्ने भनेको चाहिँ फ्लेक्सिबल ग्रान्ट्सहरूले हो होइन। त्यो हिसाबले चाहिँ संस्थाहरूसँग चाहिँ अझ पावर हुन्छ कि कुनै एउटा सर्टेन मुद्दालाई चाहिँ म अगाडि लान्छु भनेर कुनै कुनै संस्थाले चाहिँ जोड गर्छ भने त्यसको लागि एउटा मुद्दा उठान गर्ने अनि सरकारलाई चाहिँ घचघचाउने कामहरू सङ्घ संस्थाले गर्न एकदमै जरुरी छ। अघि उहाँले भन्नुभयो नि, जस्तै अब संविधानको कुरा गऱ्यौँ, संविधानमा ए फलानु यो कुरा आइसक्यो भनेर भन्यौँ, तर अहिले त कति अब यो हामीले कति सुन्छौँ नि त, पत्रिका पत्रिकामा पनि आइरहेको छ, जनप्रतिनिधिज्यूहरूले नै यो ट्रेडिसनल तरिकाले चाहिँ पारम्परिक तरिकाले हुने खालका कुराहरूलाई चाहिँ अझ उहाँहरूले चाहिँ छेक गर्ने होइन, कुनै चाहिँ अब कानुनी दायरामा लाउन नदिने। जस्तै म 2 दिन अगाडि मात्रै एउटा इभेन्ट पढिरहेको थिएँ, पूर्वी रुकुमको कुरा थियो नि, एउटा छोटी बस्ने तान्ने कुराहरू होइन, तानेर अहिले पहिला पहिला बालविवाहहरू चाहिँ एकदमै जबरजस्ती हुन्थ्यो भने अहिले आएर यो त चलिआएको चलनै हो भन्ने कुरामा चाहिँ छ भनेपछि संस्थाको काम चाहिँ एउटा खबरदारी गर्ने काम पनि हुन्छ होइन, एउटा वाचडगको रूपमा काम गर्ने कुरा पनि हुन्छ। र अब सरकारले त बनायो, कानुन बनायो, नीति बनायो, थुप्रै छन् होइन, थाकका थाक छन् नि, तर अब त्यो कार्यान्वयन भयो कि भएन त, त्यो कार्यान्वयन भयो कि भएन भन्ने खालको अनुगमन र त्यसलाई चाहिँ अलिकति जोड गर्ने काम पनि संस्थाको काम एकदमै इम्पोर्टेन्ट काम हुन्छ होइन। त्यो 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 सँगसँगै चाहिँ अब संस्थाहरू चाहिँ एकदमै क्लोजली समुदायसँग काम गर्ने भएको कारणले गर्दाखेरि पनि त्यो हामीले चाहिँ कस्ता खालका मुद्दाहरूलाई चाहिँ प्रायोरिटीमा पर्छ, कस्ता खालका मुद्दाहरू चाहिँ उठान गर्नुपर्छ भन्ने कुरा हुन्छ। अब संस्थाले चाहिँ अब एकदमै सर्भिसेस दिन सक्छ, सेवाहरू दिन सक्छ, काउन्सिलिङका कुराहरू गर्न सक्छन्, अब कुनै सेफ हाउसहरू रन गर्न सक्ला, तर अब एकदमै जस्तै सरकारले गर्ने कुराहरू हुन्छ नि, जुन चाहिँ एउटा एकदमै सोसियल सिक्योरिटीका कुराहरू, त्यस्तो कुरा चाहिँ गर्न सक्दैन। तर त्यस्तो कुरामा घचघचाउने र उठान गर्ने काम चाहिँ संस्थाले गर्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ आन्दोलनको परिपाटोलाई हेर्दाखेरि चाहिँ कति मुद्दाहरू चाहिँ कमन मुद्दाहरू छन्, त्यो मुद्दालाई चाहिँ टेवा पुर्याउन सबैजनाले लाग्नुपर्ने र कुनै कुनै स्पेसिफिक मुद्दाहरू छन् जुन चाहिँ कुनै एउटा वर्ग, कुनै एउटा समुदाय र कुनै एउटा ग्रुपलाई मात्रै हुनसक्छ, तर यो फलानु ग्रुपको मात्र हो भनेर चाहिँ त्यसलाई नेग्लेक्ट गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। र अहिले संस्था भनेको चाहिँ एउटा सबै समाजको एउटा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट पाटो हो कि त्यसले चाहिँ अब हामीले अहिले देख्यौँ नि त, अब राजनीतिमा आउनेहरू पनि सबै सामाजिक अभियन्ता भएर काम गरेका व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ समाज एकदमै बुझ्नु भएको छ, समाजलाई एकदम नजिकले बुझ्नु भएको व्यक्तिहरू चाहिँ जसरी उहाँहरू चाहिँ यदि राजनीतिमा आएर गर्नुहुन्छ भने उहाँले डेफिनेटली त्यो पोलिसी, त्यो नीतिहरू बुझेको र त्यही अनुसारले चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ। परिपूरकको रूपमा चाहिँ संस्थाहरूले चाहिँ एकदम काम गर्नुपर्ने चाहिँ देखिन्छ।
उज्यालो र एक्सन एडको सहकार्यमा तयार पारिएको यो कार्यक्रम अहिले तपाईले सुनिरहनु भएको एफएम रेडियोसँगै उज्यालो एफएम 90 मेगाहर्ज, उज्यालोको फेसबुक र युट्युब तथा हाम्रो पात्रो मोबाइल एप्लिकेशनको पोडकास्टमा सुन्न र हेर्न सकिन्छ। साथै उज्यालो अनलाइनबाट डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
लैङ्गिक हिंसा अन्त्यका लागि रोकथामका पक्षहरु आजको कार्यक्रमको विषय छ। हेरौं सुनौं बदलौं हाम्रो कार्यक्रमको नाम। सुमिरा श्रेष्ठ हुनुहुन्छ अधिकारकर्मी आज हामीसँग, र सुदीप चापागाईं हुनुहुन्छ, यसै क्षेत्रमा लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ। सुदीपजी, अब यो लैङ्गिक हिंसा न्यूनीकरण तपाईँहरूले त यही काममा विभिन्न ठाउँमा पनि हिँडिसक्नुभयो, कुनै त्यस्तो खालको समाज वा पक्ष कुनै क्षेत्र भन्न सक्नुहुन्छ जहाँ चाहिँ कसैले पहल गरेर एकदमै राम्रो अवस्था सिर्जना गरेको छ, यो ठाउँमा चाहिँ यस्तो खालको सिर्जना गर्न सकियो भने राम्रो हुन्छ जस्तो लागेको उदाहरणीय कुनै ठाउँहरू सुदीपजी अथवा सुमिराजीले नै पनि कतै त्यस्तो अनुभव गर्नुभएको छ? उदाहरण दिन सकिने गरी हामीले यहाँ त यस्तो खालको एप्लाई गरिएछ, त्यो भएर त्यहाँ चाहिँ कति राम्रो रहेछ, हिंसा न्यून भएको रहेछ भन्ने खालको कुनै त्यस्तो ठाउँहरू छन् हाम्रो?
त्यस्तो हेर्नु, अब हिंसाको कुरा चाहिँ कहाँ राम्रो छ भन्ने कुरा चाहिँ भन्न ठ्याक्कै सकिँदैन है। जति डेटामा आयो भने पनि त्यो चाहिँ एकदमै हामीले मान्नै पर्ने कुरा चाहिँ यसले यो चाहिँ सही कुरा हो भन्न चाहिँ अलिक गाह्रो हुन्छ, किनभने यो भइ नै राखेको छ क्या, जतिखेर पनि भइ नै राखेको छ।
हिडन हुन्छ।
अब जस्तै मैले उदाहरण दिनु पऱ्यो भने अहिले चाहिँ अब मानव अधिकार रक्षक सञ्जालहरू छ, एकल महिला समूहहरू एक्टिभहरू छन् होइन। अब जस्तै ठाउँ ठाउँमा चाहिँ विभिन्न परियोजनाले चाहिँ किशोरी समूहहरू बनाएको छ, जसले चाहिँ बाल विवाह न्यूनीकरणका कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि अब जस्तै हामीले चाहिँ स्कुलमा चाहिँ अब ड्रप आउट रेट्सहरू घटाउनको लागि फेरि अब भर्ना गर्ने अभियानहरू चलाउनु भएको छ। अब ठाउँ ठाउँमा चाहिँ तर यो एकदमै राम्रो इक्जाम्पल्सहरू पनि छ, तर यही एकदमै राम्रो इक्जाम्पल हो भनेर यसलाई नै अब हुन्छ नि, अब यो नेसन वाइड नै यो एकदमै राम्रो भयो भन्न पनि गाह्रो छ। कति कुरा चाहिँ अब त्यहाँको समाजको संरचना कस्तो छ, त्यो समाजले कसरी एक्सेप्ट गरेको छ भन्ने कुराले पनि एकदमै त्यसले चाहिँ म्याटर गर्छ। सेम कुरा सेम इन्टरभेन्सन हामी फरक फरक ठाउँमा गऱ्यौँ भने कुनै ठाउँमा एकदम राम्रो रिजल्ट आउन सक्छ, कुनै ठाउँमा एकदम नराम्रो रिजल्ट आउन सक्छ अथवा प्रभावकारी नदेखिन सक्छ होइन। त्यसले गर्दाखेरि थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ जसले चाहिँ हिंसा रोकथामको लागि गर्नुभएको छ, कतिले चाहिँ अब जस्तै सम्पत्तिको अधिकारको लागि लड्नु भएको छ, कतिले चाहिँ अब हामीले त अब यो नागरिकता जस्तो होइन, यो चाहिँ हाम्रो एउटा राइट टु नेसनालिटीको कुराहरूका मुद्दाहरू उठाउनु भएको छ। इक्जाम्पल्सहरू थुप्रै छन्, तर यो नै चाहिँ एकदम जेनरलाइज हो अथवा यो चाहिँ यही पाइलोटिङले चाहिँ अथवा यही इन्टरभेन्सनले चाहिँ सबैतिर एकदमै राइट अथवा राइट इम्प्याक्ट क्रिएट गरेको छ भन्न चाहिँ सकिँदैन।
सुदीपजी, एउटा व्यक्तिले केसम्म गर्न सक्छ यो नियन्त्रण, मतलब यसको रोकथामका लागि?
व्यक्तिले धेरै कुरा गर्न सक्छ। मलाई अघिदेखि भन्न मन लागिरहेको थियो त्यो म्याडमले भनेको कुरामा चाहिँ, जस्तो यो परिवर्तनको कुरा चाहिँ कस्तो हुन्छ भन्दा हामीले सबै कुरा बनायौँ अथवा भयो भन्ने कुरा चाहिँ मैले भनेर या तपाईँले भनेर भन्दा पनि परिवर्तन कति बेला मात्रै भएको मान्छु मैले चाहिँ कि जति बेला जो एक्चुअल जसको लागि काम गरिरहेको थियो उसले रियलाइज गर्यो गरेन, उसले त्यो अनुभूति गर्यो गरेन।
हजुर हजुर।
र हामीले अहिले गर्ने रिसर्चहरू अथवा सरकारले गर्ने त्यस्ता खालका कामहरू या अरू गैर सरकारी संस्थाहरूले गर्ने कामहरू पनि त्यो उसले गरेको रियलाइजेसनसम्म पुग्छ कि पुग्दैन। हाम्रो रिसर्चहरूले डाटा मात्रै पत्ता लगाउने या सङ्ख्या मात्रै पत्ता लगाउने गरी गरिरहेका छन् कि अलिकति हामी त्यतातिर पनि सङ्घ संस्थाले गर्नुपर्ने कुराहरूमा अघि तपाईँले भनेकोमा अर्को व्यक्तिले गर्न सक्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ एक्चुअल कुरा चाहिँ थाहा पाउनुपर्छ। हामीले केही पनि कुराको चस्मा नलगाइकन, भनेको कुनै पनि त्यस्तो खालको मान्यता मूल्य नराखिकन स्वतन्त्र रूपमा चाहिँ एउटा मानव भएर एउटा म मानव हो भने अर्को मानवको पनि के हैसियत हुन्छ र के चाहिँ उसको अधिकार हुन्छ भन्ने कुरालाई चाहिँ, जस्तो मलाई के राम्रो लाग्छ अर्कोलाई के राम्रो लाग्दैन अथवा चाहिँ उसको र मेरो बुझाइ सोचाइ, पहिला त हामी मानवै हो नि। अनि त्यहाँबाट चाहिँ बल्ल तपाईँको स्वतन्त्रता जस्तै अर्काको स्वतन्त्रता, बल्ल तपाईँले सम्मानको कुराहरू चाहिँ अर्कालाई दिने ख्याल गर्ने कुराहरू चाहिँ त्यो सबै कुरा चाहिँ त्यहाँबाट सुरुवात हुन्छ। बाँकी अब मान्छेले जब रियलाइजेसन, हाम्रोमा खासमा रियलाइजेसन गराउने गरी काम अलिकति भएन। अहिले हामीले गरेका सचेतनामूलक कार्यक्रमहरूले पनि त्यो देखिएन, त्यो रियलाइजेसनसम्म हामी पुग्न सकेनौँ। हाम्रा जनचेतना कार्यक्रमहरू हामीले धेरै गऱ्यौँ, र्याली गर्ने, मिटिङ गर्ने, तालिम गर्ने, अब यस्ता रेडियो खालका कार्यक्रमहरू गर्ने सबै गरियो, तर यसले रियलाइजेसन गराउन नसकेको चाहिँ देखिएको छ। होइन भने सरकारले कानुनै नबनाए पनि मैले तपाईँले कुरा बुझ्ने भने त कानुनै चाहिँदैन नि त्यसलाई, तर कानुनै बनाइसक्दाखेरि पनि अझै पनि कार्यान्वयन हुँदैन भनेपछि त रियलाइजेसनमा अझै हाम्रो समस्या छ। अब हामीले ध्यान दिनुपर्ने चाहिँ एकदमै धेरै त्यहाँ हो। विशेष गरेर अहिलेको हाम्रो शिक्षा प्रणाली, अब सचेतना चाहिँ यो स्तरमा चाहिँ हामीले दिनु पऱ्यो कि एउटा मानवले अर्को मानवलाई कसरी व्यवहार गर्नुपर्छ, कसरी सम्मान गर्नुपर्छ भन्ने लाइनमा हरेक सेक्टरले, शिक्षाले त्यसै गरी, सरकारले त्यसै गरी, हाम्रो बजार प्रणालीले पनि त्यसै गरी, होइन, विज्ञापन प्रणालीले पनि त्यसै गरी धेरै ठाउँ हरेक ठाउँमा चाहिँ यो कुराको असर छ र हरेक ठाउँबाट चाहिँ यसको प्रयास चाहिँ चाहिन्छ। त्यही भएर व्यक्तिगत हिसाबले पनि र आफू जहाँ आबद्ध छौँ त्यहाँबाट सबै ठाउँबाट चाहिँ यसको बराबर प्रयास चाहिँ चाहिन्छ।
सुदीपजीले भर्खरै भन्नुभएको जस्तो तपाईँको त मतलब एउटा फेरि पनि सुदीपजी र म पुरुष हौँ, त्यो भएर फेरि तपाईँको आँखाबाट हेर्दा कस्तो देखिन्छ भनेर त्यही प्रश्न मलाई रिपिट गर्न मन लागिरहेको छ। एउटा व्यक्तिले गर्न सक्ने पहलहरू के के हो लैङ्गिक हिंसा अन्त्यका लागि हामीले गर्न सक्ने पक्षहरू?
अब व्यक्तिले गर्ने कामहरू पनि थुप्रै छ, अघि पनि भन्नुभयो होइन। पहिलो कुरा त हामी इन्फर्मड हुनु पऱ्यो होइन, हामीलाई चाहिँ हाम्रो अधिकार के हो, के हिंसा भनेको कस्ता कुराहरू हुन्छन् भन्ने खालको चाहिँ जानकारी चाहिँ हुन जरुरी छ। एउटा एकदमै इन्फर्मड के एउटा चाहिँ हुन जरुरी छ। अर्को कुरा चाहिँ हामीले एउटा हुन्छ नि एउटा हेल्दी रिलेसनसिप भनेको चाहिँ कस्तो हुनुपर्छ त, एउटा स्वस्थ चाहिँ एउटा सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको जानकारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
सम्बन्ध,
हिंसाको धेरै कुराहरू चाहिँ कन्सेन्ट भन्छ नि, एउटा चाहिँ म चाहिँ स्वीकृति दिन्छु भन्ने कुरामा चाहिँ आएर अडिँदो रहेछ के।
स्वीकृति
हामीले हिंसाको कुरा गरिरहँदाखेरि चाहिँ कस्तो खालका कुराहरू चाहिँ स्वीकृतिका कुराहरू हुन्छन्, कस्तो खालको कुराहरूको त्यो एउटा चाहिँ एउटा सीमारेखा नाघेपछि चाहिँ त्यो अनहेल्दी हुन्छ, कस्तो कुराले चाहिँ कोही व्यक्तिलाई चाहिँ असहज बनाउँछ भन्ने खालको धेरै।
भनेपछि ख्याल ख्यालमै हिंसा हुन जान्छ।
म यसमा थोरै थपिहाल्छु है मलाई।
थप्नुहोस् हजुर।
यो केसम्म मैले देखाएको छु भन्दा म अहिले पनि छ त्यो, अहिले पनि तराईतिर गयो भने चाहिँ श्रीमानले श्रीमतीलाई कुट्नु भनेको हिंसा भनेर गन्दै गन्दैन धेरैले। त्यो भनेको सामान्य कुरा हो, यो त उसको अधिकारको विषय हो, श्रीमान हो कुटिहाल्छ नि भन्ने यो अहिले मेरो गाउँमा छ, अझै पनि त्यस्तो खालको घटनाहरू देखिन्छ। अहिले म तराईमा सर्लाहीमा लामो समय काम गरेँ, त्यहाँ अब यसलाई सामान्य रूपमा लिइन्छ, जबकि कसैले कसैलाई कुट्नु भने त मानवीय व्यवहार त होइन। अझै नयाँ कुरा, अझै राम्रो कुरा चाहिँ के भन्दा हामी बढी धार्मिक भन्छौँ आफूलाई, अझै बढी धार्मिक भन्ने मान्छेहरूले चाहिँ यस्तो कुरा गरे हुन्छ, जबकि हाम्रो धर्मले चाहिँ एकले अर्कालाई सम्मान गर्ने कुरालाई चाहिँ पहिलो मानवीय गुणको रूपमा चाहिँ हेरेको छ। तर त्यही धार्मिक मान्छेले चाहिँ के गर्छ भन्दा अर्कोलाई सम्मान गर्दैन।
सुमिराजी सहमतिको पाटोमा हुनुहुन्थ्यो है?
हो, उहाँले टेक ओभर
म बिचमा डिस्टर्ब गरेँ।
होइन, एकदम सही, एकदम प्रष्ट उदाहरण समेत राखिदिनु भयो।
गरिहाल्नु भयो फेरि। होइन, त्यो त एकदमै हामीले देखेको कुरा होइन, तर सहमतिको कुरा त्योभन्दा अझ बढी गहिराइमा जान्छ कि, किनभने हामीले चाहिँ हुर्किने क्रममा चाहिँ यो चाहिँ ख्याल ठट्टाका कुराहरू चाहिँ यो it is crossing the limit भन्ने खालको मान्छेलाई रियलाइजेसन भयो अथवा यो चाहिँ यो हेल्दी कम्युनिकेसन भइरहेको छैन है भन्ने खालको कुराहरू भयो भने चाहिँ त्यो रियलाइजेसन चाहिँ अझ बलियो हुँदै जान्छ।
होच्याउने खिस्याउने मामिलाहरूमा
खिच्याउने कुराहरूमा चाहिँ त्यो चाहिँ खबरदारी गर्नुपर्ने, सुरुमै खबरदारी गर्नुपर्ने कुरा हुन्छ। त्यो खबरदारी गर्न सक्नुको लागि चाहिँ उसले त एउटा त मलाई रियलाइजेसन हुनु पऱ्यो नि।
यो घरमा कि समाजमा कि छिमेकमा कि स्कुलमा कि कहाँको कुरा गर्दैछौँ हामी?
सबैतिर सबै एरियातिर हिंसा जताततै होइन। त्यो हिसाबले चाहिँ अब आफ्नो साथीसँग हुनसक्छ, आफ्नो पार्टनरसँगै हुनसक्छ होइन, आफ्नो श्रीमानसँग हुनसक्छ अथवा आफ्नो श्रीमतीसँग हुनसक्छ। सबै कुरामा चाहिँ यो एकदमै इम्पोर्टेन्ट। र एउटा चाहिँ असर्टिभनेस के, हामीले कुराकानी गर्दाखेरि चाहिँ यो थाहा नभएर पनि धेरै जसो व्यक्तिहरूले चाहिँ अब मलाई यो मन परेको छैन है, अथवा मलाई यो खास गरी यो मेरो लागि चाहिँ यो असहज छ भन्ने खालको कम्युनिकेसन पनि गर्न सकेको अवस्था हुँदैन, त्यो इन्फर्म नभएर हो। अनि त्यो इन्फर्म भइसकेपछि त उसले त्यो कम्युनिकेसन चाहिँ एकदम असर्टिभ तरिकाले राख्न सक्यो भने पनि त्यो एकदम इम्पोर्टेन्ट। र अर्को कुरा चाहिँ यो स्पेसली मैले लिगलको कुराहरू गरेँ होइन, लिगल चेतनाहरूको कुराहरू त भइहाल्यो, तर अब मेरो सञ्जालहरू के, म चाहिँ मलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ म कता जाने त होइन, मेरो सेफ्टी नेट्सहरू कहाँ छ होइन, म चाहिँ मलाई तुरन्त मलाई मेरो सुरक्षाको जालो भनौँ न, मेरो सुरक्षाको जालो कहाँ छ त, तुरुन्तै कहाँ छ, अथवा मलाई केही भयो भने म कसलाई भन्ने त, मेरो घरभित्र कसलाई भन्ने, मेरो साथीहरू कसलाई भन्ने, मेरो टिचरलाई भन्ने, अथवा मेरो हुन्छ नि अब कसैलाई भन्ने खालको त्यो खालको एउटा सेफ्टी नेट पनि एउटा मान्छेले चाहिँ क्रिएट गर्नै पर्छ। त्यो भयो भने चाहिँ सहज तरिकाले एउटा चाहिँ भन्न सक्ने इन्भाइरोमेन्ट हुन्छ। तर त्यो सेफ्टी नेट भनेको चाहिँ हामीले घरभित्र पनि क्रिएट गर्न सक्छौँ। सबैजनालाई सबै कुरा हामीले भन्न सक्दैनौँ होइन, घरभित्र पनि कुनै एक दुईजना व्यक्ति हुनसक्छ, आफ्नो स्कुलमा हुनसक्छ, आफ्नो काममा हुनसक्छ। सो त्यस्तो यस्ता कुराहरू चाहिँ एकदमै जरुरी छ। अनि अर्को चाहिँ राइट इन्फर्मड हुने कुरामा चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ भाइलेन्स, मलाई यो भइरहेको छ है भन्ने कुरा चाहिँ मिडियाको थ्रु है, मिडिया अपडेट हुनु पऱ्यो। हामीले चाहिँ अब कुनै त्यस्तो लेखहरू छन् भने पनि हामीले चाहिँ एकदमै जागरुकताका साथ त्यो पढ्नुपर्ने चाहिँ हुन्छ। हामी थुप्रै लेख्छौँ होइन, तर खासै त्यसलाई चाहिँ एकदमै मान्छेले चाहिँ पढिरहेको छ भन्ने हामीलाई त्यस्तो लाग्छ, तर धेरै हदसम्म चाहिँ त्यो त्यति मान्छेले चाहिँ इन्टेक गरिरहेको हुँदैन कि। सो त्यसले उहाँले भन्नुभएको छ होइन, हामीले एज एन इन्डिभिजुअल चाहिँ हामीले चाहिँ एकदम इक्विप्ड के, सूचनाले पनि इक्विप्ड हुनु पऱ्यो र केही भयो अथवा केही हुन लागेको छ भन्ने कुराको एउटा सजगता पनि हुनु पऱ्यो र भइहाल्यो भने पनि कहाँ के कसरी फलब्याक हुने भन्ने खालको एउटा सुरक्षा जालो चाहिँ हामीले बनाउनै पर्छ।
हामीले अहिलेसम्म चाहिँ कुरा गर्दाखेरि हाम्रो सोचको कुरा गऱ्यौँ, हाम्रो परम्पराको कुरा गऱ्यौँ, अनि अब हाम्रो सोसाइटी, अब क्षेत्र, विविध कुराहरू छ। महिला आफैले पनि सजग भएर हिंसाबाट जोगिन सक्ने केही उपायहरू छन्, हुन सक्छन्?
एकदम धेरै छ। उहाँले भने जस्तो सेफ्टी नेटको कुरा चाहिँ अहिले हाम्रो महिलाहरूलाई भएको, उहाँहरूले भोगिराखेको अर्को ठुलो समस्या चाहिँ के हो भन्दाखेरि समस्या पऱ्यो भने चाहिँ के गर्ने त भन्ने कुरा पनि थाहा छैन। अब यसैमा चाहिँ हामीले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई छुट्याइराखेका छौँ। उहाँहरू पनि एकदमै धेरै अहिलेको समाजको यो संरचनाबाट चाहिँ धेरै अब एकदम धेरै अप्ठ्यारोमा पर्नु भएको अर्को वर्ग पनि छ। उहाँहरू दुवैलाई उ गरेर हेर्दाखेरि चाहिँ समस्या पऱ्यो भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाउन र त्यस्तो समस्या परिआएमा चाहिँ जाने ठाउँहरू चाहिँ हाम्रो समाजले चाहिँ बनाइदिनुपर्छ। यदि समाज साँच्चै सबैप्रति यदि समान व्यवहार चाहन्छ या सबैलाई चाहिँ समान सदस्य मान्छ समाजले भने पुरुषहरू कराउन सक्ने, अब उसका सर्कलको कुराहरू किन पहिल्यैदेखि बाहिर छ नि त पुरुष त, उसले सबै कुरा धेरै कुराहरू बुझेको पनि छ। महिलाहरूमा चाहिँ त्यो कुराहरू चाहिँ कमी छ, उहाँहरूलाई चाहिँ त्यो अवसर त्यो ज्ञानको चाहिँ कमी छ। त्यो भएको भएर धेरै खालका त्यस्ता प्र्याक्टिसहरू पनि भए, जस्तो हाम्रो स्थानीय तहमा अहिले त झन् न्यायिक समितिहरू पनि छ, पहिला प्यारालिगल कमिटीहरू भन्ने थियो होइन। अब अहिले यो जिल्लामा चाहिँ यो ओसिएमसी भन्ने एकद्वार सङ्कट व्यवस्थापन प्रणाली थियो, जहाँ चाहिँ कुनै त्यस्तो हिंसा घटनाहरू आयो भने चाहिँ जिल्ला अस्पतालमै चाहिँ सबै प्रहरीको सुविधा, त्यसपछि यो मानवाधिकारको कुराहरू, त्यसपछि यो वकिल, सरकारी वकिल पनि त्यहीँ एकै ठाउँमा गएर चाहिँ सामूहिक रूपमा चाहिँ सेवा दिने भन्ने खालको त्यो कन्सेप्ट थियो। बिस्तारै अहिले पनि छ, तर त्यसले चाहिँ जुन यो आफ्नो सङ्घीयता चाहिँ त्यसले त्यति बढी मूर्तता चाहिँ अलि मैले धेरै जिल्लाहरूमा बुझ्दाखेरि अलि कमजोर चाहिँ हुँदै गएको छ।
अहिले पनि छ।
त्यसलाई हो त्यस्ता खालका संरचनाहरू पनि छन्, त्यसलाई एउटा हिसाबले माग पनि हुनु पऱ्यो त्यो संरचना। हुन त हिंसा बढ्नु राम्रो त होइन, तर त्यसको प्रयोग चाहिँ सदुपयोग चाहिँ यदि अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यसको सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ जसलाई जानकारी छ उसले अर्को जानकारी नभएको मान्छेलाई यो नलेज ट्रान्सफरको कुरा पनि हो। कतिपय कुरा चाहिँ हामीलाई थाहा भएन, हामी भन्दैनौँ नि त, त्यो भएको भए त्यो नलेज ट्रान्सफर गर्ने कुरा भयो। र अर्को उहाँले भने जस्तो त्यो इक्विप्ड हुने कुरा चाहिँ पहिला ज्ञानले, त्यसपछि तपाईँको अरू बाँकी चाहिँ के केबाट तपाईँलाई परेको समस्यालाई चाहिँ त्यो समस्याबाट बाहिर निस्किनको लागि पहिला इन्डिभिजुअल तपाईँले पहिला कोसिस चाहिँ गर्नुपर्छ। जबसम्म तपाईँ कोसिस गर्नु हुँदैन, धेरैजना मान्छेले चमत्कारको अपेक्षा पनि गरेको हुन्छ कि एक दिन सर्रै सबै कुरा बन्छ भन्ने, संसारमा साँच्चैमा चमत्कार हुँदैन नि त। त्यही भएर त्यो प्रयास चाहिँ कम्तीमा अप्ठ्यारो परेको कुरा चाहिँ कम्तीमा बोलेर चाहिँ सुरुवात गर्नुपर्छ। बोल्न थाल्यो भने त भोलि तपाईँको आवाजसँग आवाज मिलाउने मान्छेहरू, तपाईँको कुरासँग कुरा मिल्ने मान्छेहरू त कोही न कोही त छ नि त समाजमा।
अब केन्द्र सरकार र प्रदेश सरकारको नीति नियम योजनाहरू अलिक ब्रोडर हुन्छ होला। अब ठ्याक्क अहिले देखिने गरी, अब्जेक्टिभ काम देखिने गरी चाहिँ स्थानीय पालिकाहरूमा चाहिँ हामीले देख्न सक्छौँ होइन, उनीहरूले धेरै चिज परिवर्तन गर्न सक्ने अवस्थाहरू देखेको छ। अब अचेल विकास भनेको चाहिँ एकदमै राम्रो बाटो बन्यो भने, धेरै बाटो बन्यो भने अथवा ठुल्ठुला भिउटाहरू बन्यो भने विकास हुन्छ भन्ने बुझाइ छ। लैङ्गिक हिंसा अन्त्यका लागि रोकथामका पक्षहरूमा गर्न सक्ने कामहरू स्थानीय सरकारको के के हुन सक्छ? तपाईँहरू दुईजनाले नै आफूलाई लागेको भन्न सक्नुहुन्छ।
यसमा म खासमा चाहिँ स्थानीय सरकारले अहिले पनि मैले देखेको एकदम धेरै ल्याकिङ, म यो विशेष गरेर यो लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा चाहिँ जेसी अडिट चाहिँ गर्छ कि नेपालमा चाहिँ त्यसको केही इन्डिकेटर मन्त्रालयले गाइडलाइन बनाएको छ। त्यो चाहिँ हरेक पालिकाले कसरी गरेको छ त, त्यो अडिटमा चाहिँ पालिकाको ऱ्याङ्किङ चाहिँ कतिको राम्रो छ त, यो विषयमा कतिको पालिकाले काम गरेको छ भनेर म डोल्पा, कालीकोट, त्यसपछि नवलपरासी, रूपन्देही, पाल्पा, गुल्मीका केही जिल्लाहरू के अरे केही पालिकाहरूमा चाहिँ गएको थिएँ। त्यहाँ धेरैमा चाहिँ सबैभन्दा पहिला त बुझाइकै समस्या छ। बाटो बनाउने यिनी कुरालाई विकास मान्ने पहिला त्यही नै देखिने कुरा हो त्यो चाहिँ। तर यो चाहिँ खासमा घरभित्रको त्यसपछि इन्डिभिजुअलले महसुस गर्ने कुरा हो नि त। त्यो भएको भएर त्यो अब यो प्रतिको उहाँहरूको कन्सियसनेस चाहिँ एकदम कमजोर छ।
देखाउने काम गर्नु पर्यो भन्ने बुझाइ छ धेरै पालिकाहरूको।
देखाउने किन भोटको पोलिटिक्स छ नि त, अब त्यो भएको भएर किन भोट पनि चाहियो उहाँहरूलाई, त्यो पनि एउटा एकदम जरुरी कुरा हो फेरि, किन बाटो पनि चाहिन्छ, बिजुली पनि चाहिन्छ, बत्ती पनि चाहिन्छ, तर त्यसमा हिँड्ने मान्छे कतिको सुरक्षित भएर हिँड्दैछ, कतिको खुसी भएर हिँड्दैछ भन्ने कुरा, यो मानवीय विकासको कुरालाई चाहिँ अझै पनि हामी एकदम एकदम पछि चाहिँ सोच्ने गरेको छौँ। उहाँहरूमा पहिला त जनप्रतिनिधिहरूलाई नै अथवा चाहिँ त्यहाँ जाने कर्मचारीहरूमै पनि यो यसको बुझाइको कमी भन्दा पनि यसको संवेदनशील, कतिको संवेदनशील विषय भनेर संवेदनशीलताप्रतिको बुझाइ भनेको मैले, जानकारी त सबैलाई छ तर संवेदनशीलता कतिको छ भन्ने कुरा हो। एउटा इन्डिभिजुअललाई, मलाई पो 100 जना मध्ये 2 जनाले मात्रै लैङ्गिक हिंसाको भोगेछ भन्दाखेरि हामीलाई 2% प्रतिशतमा त थोरै, तर भोग्नेलाई त 100% हुन्छ नि त। त्यही भएर त्यसको संवेदनशीलता चाहिँ हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ। उहाँहरूमा चाहिँ खास अब स्थानीय तहहरूमा गर्न सकिने धेरै कुरा छन्। अहिले त स्थानीय तहले आफै पनि नीतिहरू कानुनहरू बनाउन सक्छ। अझै हाम्रो यो मौलिक हक, संविधानमा भएको मौलिक हकको विषय पनि भएको भएर यो मौलिक हकको कार्यान्वयन तिनटै तहको सरकारको जिम्मेवारी पनि हो।
स्थानीय तहमा गर्न सकिने साना साना प्रयासहरू तर महत्त्वपूर्ण प्रयासहरू। नेसनल पोलिसीले चाहिँ तपाईँको माहौल बनाउने काम गर्छ भने खासमा गएर मान्छेलाई नै चेन्ज दिने काम अथवा परिवर्तनको भान दिने काम त स्थानीय तहले नै गर्न सक्छ। त्यो भएको भएर उहाँहरूले त्यो सानसानो खालको परेको अप्ठ्यारोहरूलाई त इन्डिभिजुअलको समस्या समाधान गर्न सक्छ नि त, उसले व्यक्ति व्यक्तिसँग सम्पर्क हुन्छ वडाको पालिकाको। त्यो भएको भएर एक्चुअलमा काम गर्न सकिने अहिलेको एकदमै नजिकको संस्था भनेको स्थानीय तह नै हो। स्थानीय तहले आफूले गर्ने कार्यशैली संस्कृतिलाई चाहिँ पहिला यो लैङ्गिक संवेदनशील कतिको बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसको लागि चाहिँ स्थानीय तहमा पहिला चाहिँ यो बुझाइकै विकास गर्नु जरुरी छ। अब अहिले मैले देखेको चाहिँ अब अहिले सङ्घ संस्थाहरूको सबैभन्दा ठुलो भूमिका चाहिँ यो बुझाइको विकास गर्नमा स्थानीय तहलाई सघाउनु पर्ने चाहिँ देखिन्छ। अब यसमा मन्त्रालयले अथवा सङ्घले पनि या प्रदेशले पनि यसमा केही इनिसिएसन लिएला, तर हामी सामाजिक सङ्घ संस्थाहरू यो लिबरलाइजेसन पछि चाहिँ उदारीकरण पछि चाहिँ आर्थिक विकासको पक्ष चाहिँ निजी क्षेत्रलाई, सामाजिक विकासको पक्ष गैर सरकारी संस्थाहरूलाई, नागरिक समाजलाई र यो राज्यको ओभरअल यो ग्राउन्ड बनाउने र रुल बनाउने काम चाहिँ अब सरकारले आफूले लिएर त्यो जिम्मेवारी बाँडेको कारणले गर्दा त्यो हाम्रो दायित्व पनि हो सामाजिक सङ्घ संस्थाहरूको। उहाँहरूले चाहिँ यो विषयमा अलिक बढी संवेदनशील भएर अरू प्रचारमुखी कामभन्दा पनि, प्रचारमुखी भनेको आफ्नो प्रचार होइन कि यो विषयको प्रचार मात्रै गर्ने भन्दा पनि दुईजनालाई भए पनि कुरा चाहिँ एक्चुअल तरिकाले उहाँलाई रियलाइजेसनसम्म चाहिँ पुर्याउने कसरी भन्ने विषयमा अब हामीले गर्ने कार्यशैली पनि हामीले चेन्ज गर्नुपर्छ। तालिमै मात्रै दिएर भएन, हुँदो रहेछ होइन, र्याली मात्रै गरेर भएन, पोस्टर टाँसेर मात्रै हुँदो रहेन।
तालिमले मात्रै पुगेन, एक्सनमा आउनु पर्यो।
त्यो त देखियो नि त, हामीसँग अगाडि भएको कुरा हो, सत्य कुरा हो। त्यही भएर अब हामीले सोच्ने तरिका पनि अब हामीले काम कसरी गर्ने भनेर पनि सोच्नु चाहिँ जरुरी छ।
सुमिराजी, तपाईँको केही सुझावहरू छन् यसमा? स्थानीय पालिकाले के के गर्न सक्छ होला महिला लैङ्गिक हिंसा अन्त्यका लागि, रोकथामका कुन कुन पक्ष उसले सृजना गर्न सक्छ?
अहिले त अब पालिकाहरू भनेको स्थानीय सरकार भयो होइन, त्यहाँ पनि एकदमै राम्रो संरचना अहिले बनिसक्यो। अब उहाँले पनि भनिसक्नुभयो, अब स्थानीय सरकार चाहिँ एकदम भेरी क्लोज, एकदमै नजिक रहेर उहाँले घरधुरीमा कतिजना हुनुहुन्छ भन्ने खालको डेटादेखि लिएर सबै हुन्छ भने चाहिँ पहिलो गर्नुपर्ने काम भनेको चाहिँ एकदमै अपडेटेड तथ्याङ्क चाहिँ हुनुपर्यो। तथ्याङ्कभित्र पनि अघि नै अलिकति कुरा भइसक्यो, डिसएग्रिगेटेड डेटाहरू हुनुपर्यो होइन। अपाङ्गता भएको कतिजना हुनुहुन्छ होइन, सबै कुराहरू एज रिलेटेड सबै कुराहरू हुनुपर्यो। सो त्यसबाट पनि धेरै कुरा थाहा हुन्छ कि कस्ता प्रकारका हिंसा हुन्छन्, कस्तो खालको हिंसाहरू चाहिँ बढी भइरहेछ, स्कुलको संरचनादेखि लिएर सबै कुरामा चाहिँ त्यो एकदमै जरुरी छ। र त्यसबाहेक चाहिँ अब क्लोज कोअर्डिनेसन भन्छ नि, जस्तै यो सामाजिक संस्थासँग चाहिँ एकदमै नजिक रहेर चाहिँ एउटा समन्वय गर्न चाहिँ एकदमै जरुरी छ। एकअर्काका परिपूरक हुन् भन्ने लाग्छ होइन, अब कम्प्लिमेन्ट गर्न नै आएको धेरै कुरा त अघि उहाँले भनिसक्नुभयो। जस स्थानीय सरकारको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यो जेसी अडिटको कुरा आयो होइन, अब जस्तै लैङ्गिक उत्तरदायी बजेटको कुराहरू आउँछ, त्यसमा चाहिँ लगानीका कुराहरू आउँछन् होइन। अब यो हामीले लैङ्गिक हिंसा न्यूनीकरण गर्ने कुरामा त्यो सँगसँगै हामीले सेफ्टी अडिटका कुराहरू, हाम्रो वातावरणमा हाम्रो वरिपरि समुदायमा कस्ता कस्ता ठाउँ चाहिँ सेफ छन्, कस्ता कस्ता ठाउँ चाहिँ अलिकति सेफ छैनन्, को व्यक्तिका लागि सेफ छन् भन्ने खालको एउटा त्यसो अडिट गर्ने पनि प्र्याक्टिस छ। त्यो प्र्याक्टिस पनि कुनै कुनै ठाउँमा चाहिँ परियोजना अन्तर्गत गरेको चाहिँ देखिन्छ होइन, तर त्यसलाई चाहिँ साँच्चै नै पालिकाले लागू गर्यो भने पनि धेरै हदसम्म कस्ता कस्ता इभन होइन सेवा दिने जस्तै नेपाल प्रहरी, अब सेवा दिने सङ्घ संस्था र निकायहरूले पनि त्यसमा चाहिँ अलिकति ध्यान आकर्षण गरेर चाहिँ सेवा प्रदान गर्न सक्छ जस्तो लाग्छ।
अन्त्यमा मैले केही छुट्याउन प्रश्न छुटाएको छु यो विषयमा र तपाईँहरूलाई केही योभन्दा उपयुक्त हुन्छ जस्तो लाग्यो भने सुदीपजी, सुमिराजी थप्न सक्नुहुन्छ।
यो निरन्तरको विषय बनाइराख्नु चाहिँ कति, किन मान्छे त एकदम अब हामी पछि अर्को पुस्ता आउँछ, अर्को पछि अर्को पुस्ता आउँछ, तर अब आउने पुस्तालाई चाहिँ हामीले फेरि यही विषयमा सोच्न बाध्य बनाउने, यही विषयमा चाहिँ उहाँहरूलाई लगाउने, या अब हामी मेरै छोराछोरी अथवा तपाईँकै छोराछोरी या अब जसले सुन्दै हुनुहुन्छ उहाँहरूका छोराछोरीलाई फेरि यही मुद्दासँग लडाइराख्ने हो कि नयाँ कुनै नयाँ सृजनशीलतातर्फ, नयाँ विषयवस्तुतर्फ चाहिँ उहाँहरूलाई जानको लागि बाटो खोलिदिने हो।
हजुर,
त्यसको लागि चाहिँ हामीले यो समस्यालाई जति छिटो समाधान गर्न सक्यो अब आउने पुस्ताले अर्को नयाँ विषय, नयाँ नयाँ बुझाइ लिएर अगाडि बढ्छ र सुरक्षित समाज।
यसलाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो भन्ने कुरो।
अब हामीले अब आउने पुस्तालाई चाहिँ कस्तो, किन मेरो पनि छोरी होला, मेरो छोरी पनि छ, अब उनीहरूलाई चाहिँ हामीले कस्तो समाज हस्तान्तरण गरेर जाने हो भन्ने चाहिँ हरेक बुवाले जिम्मेवार बुवा भएर, हरेक दाइले जिम्मेवार दाइ भएर, हरेक साथीले जिम्मेवार साथी भएर र हरेक समाजका हाम्रो अगुवाई गर्ने व्यक्तिहरूले चाहिँ समाजको जिम्मेवार अगुवा भएर चाहिँ अब आउने समाज चाहिँ कस्तो हस्तान्तरण गर्ने हो त्यसको लागि चाहिँ एकदम चिन्तन चाहिँ गर्नु जरुरी देख्छु मैले।
हस्, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आएर हामीलाई एकदम राम्रो विचारहरू राखिदिनु भयो, हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
एकदम धन्यवाद।
लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि स्थानीय स्तरमा बनेका संरचनाहरूको प्रभावकारिता, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका गतिविधि, जलवायु परिवर्तनले सीमान्तकृत वर्गमा पारेको प्रभाव जस्ता विषयवस्तु समेटेर तयार गरिएको कार्यक्रम हेरौं सुनौं बदलौंको यो आजको 10औं श्रृङ्खलासँगै मलाई 10 श्रृङ्खलासम्म साथ दिनुहुने विकास लामा र म अच्युत घिमिरे आजको कार्यक्रमबाट बिदा हुन्छौँ र आउँदा दिनमा फेरि यी कार्यक्रमहरूमा तपाईँसँगै हामी रहन्छौँ। हाम्रो कार्यक्रम हेर्नु र सुन्नुभएकोमा हार्दिक धन्यवाद। नमस्कार।